आज राति चाहिँ हजुरको लाइभ हेरेर राख्नु भएको रहेछ अरे क्या। अनि अर्को दिन चाहिँ हजुरले आउने भनेपछि ल कुल्दै आउने भएपछि म पनि जान्छु, तर पैसा चाहिँ छैन, 100 रुपियाँ छ भने हालिदेऊ न साथी भनेर आफ्नो साथीले भनेर जानुभएको रहेछ कि दाइ।
त्यो जुन बित्ने बाबुले चाहिँ होइन?
हजुर हजुर, नमस्ते दाइ। नमस्ते।
नमस्ते नमस्ते।
ठिक छ, अघि मिस्टेकली कट भयो त, तिमीले फेरि अर्कोचोटि गर्दै गरेनौ।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु, सन्चै छु, आरामै छु, आराम छौ?
तिम्रैतिरको हो नि ऊ त।
हो र, कहाँ हो घर तिम्रो?
बैतडी दाइ, सुदूरपश्चिम।
बैतडी हो?
हजुर।
ठिक छ, ठिक।
अस्ति हामी त्यो जुन सुदूरपश्चिमको सुभाष बोहरा हुनुहुन्थ्यो नि दाइ, के अरे सहिद हुनुभएको,
ल भन त, के थियो?
अँ।
अस्ति।
अनि हो, अनि उहाँको मम्मीलाई भेट्न गएको थिएँ म, महाराजगञ्ज बसिराख्नु भएको थियो टिचिङ हस्पिटलको साइडमा। अनि आज चाहिँ घर जानुभयो, काजक्रिया गर्नुको लागि बझाङ जानुभएको छ। अनि कस्तो हजुरको नाम लिएर जानुभएको रहेछ कि दाइ, मलाई त कस्तो त्यहाँनिर हजुरको याद आइदिरहेको के। आज राति चाहिँ हजुरको लाइभ हेरेर राख्नु भएको रहेछ अरे क्या। अनि अर्को दिन चाहिँ हजुरले आउने भनेपछि ल कुल्दै आउने भएपछि म पनि जान्छु, तर पैसा चाहिँ छैन, 100 रुपियाँ छ भने हालिदेऊ न साथी भनेर आफ्नो साथीले भनेर जानुभएको रहेछ कि दाइ।
त्यो जुन बित्ने बाबुले चाहिँ होइन?
हजुर हजुर। अनि त्यतिखेर चाहिँ मलाई कस्तो के दाइ, यस्तरी पनि हुन्छ र भन्ने त्यो कस्तो भनौँ न, हजुरको याद आइदिरहेको कि दाइ। अब यत्तिकै पनि नर्मली हजुरले अनि आर्थिक सहयोगको पनि कमी थियो उहाँहरूलाई, अनि त्यो कुरा पनि भन्छु दाइलाई, अनि यो कुरा सुनाउँछु पनि भन्ने लागेको हो क्या मनमा।
मतलब बित्ने बाबुले चाहिँ कुल आउँछु भनेर अनि आएको रहेछ।
हजुर हजुर, हो दिदी, कुलबाई दाइले आउने भन्नुभएको छ, अनि उहाँ पनि आउनु,
नाम थियो? के नाम थियो?
सुभाष बोहरा हुनुहुन्थ्यो उहाँको नाम।
किन हेर त।
हजारौँ भाग्यमानीको भिड।
अनि इन्डियाबाट आउनुभएको थियो उहाँको मम्मी चाहिँ। अनि इन्डियाले पनि एक दुई दिन रोकिएको रहेछ नागरिकता, त्यो के नक्कली हो कि के भनेर। अनि धन्न धन्न नेपाल आउनु भएको रहेछ, अनि भेट्न पनि पाउनु भएको रहेछ, लास जलाउन पाउनु भएको रहेछ, दाह संस्कार दिन पाउनु भएको रहेछ। अनि एक दुई दिन चाहिँ बस्नुभयो उता महाराजगञ्जमा गएको थिएँ हिजो। अनि त्यसपछि उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, सुभाषको साथीहरू पनि हुनुहुन्थ्यो। अनि मम्मीलाई हेरिराख्नु भएको थियो कि, अनि त्यसपछि त्यतिखेर भनिराख्नु भएको थियो कि दाइ अनि कुल्दै आउने भनेर गएको, अनि सबैजना जाम, मसँग पैसा पनि छैन, छ भने हालिदेऊ अनलाइनमा, म 100 रुपियाँ भए नि जान्छु भनेर भनिराख्नु भएको रहेछ कि दाइ। अनि जाने बेला चाहिँ दाइ हजुर
तिमीलाई भनेको त्यो भाइले?
हजुर सुनाउनु भएको थियो उहाँहरूको साथीले, सुभाषको साथीले।
साथीले चाहिँ उसलाई सुनाएको रे क्या। अब उसको मम्मीलाई के हामीले के सपोर्ट गर्नुपर्ने छ भन न, हामी गर्छौँ।
अनि अहिले आर्थिक सहयोग पनि धेरैजनाहरूले गरिराख्नु भएको छ। अनि एकचोटि हजुरको मान्छेहरूलाई चाहिँ भनिदियो भने गर्नुहुन्थ्यो कि भनेर दाइ।
अनि उहाँको कसरी चाहिँ गर्ने उहाँको?
मैले भिडियो पनि बनाएको, भिडियो बनाएर राखिदिएको छु, क्युआर पनि त्यतै छ।
के छ भिडियो तिम्रो आइडीमा छ?
अनि हजुर मेरो आइडीमा छ भिडियो।
त्यो कसको क्युआर? दिनेश,
हजुर
त्यो तिम्रो आइडीमा भएको क्युआर कसको?
उहाँको ठुलबाबु छोराको। अनि त्यो ठुलबाबु छोराको आइडी मैले त्यो ब्याङ्क अकाउन्ट दिँदाखेरि चाहिँ कतिपयले आमाकै अकाउन्ट भएको भए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो कि। अनि त्यसपछि उहाँले बनाउनु मिलेको नरहेछ योभन्दा अगाडि, अनि आज मात्रै बनाउनु भएको छ, त्यो पनि छ मसँग, म एकैछिन ल।
उहाँको आमाको भयो भने चाहिँ सजिलो हुन्छ कि के थाहा, अरूको भर लाग्दैन मलाई।
त्यही भएर अनि मैले पनि आमाकै अकाउन्ट मागेको थिएँ उहाँहरूको आफन्तबाट, आज बनाउनु भएको रहेछ। त्यसो नै
मलाई गोली लागेको छ,
पेन छ र हजुरसँग?
गोली लागेको छ। कोसँग?
हजुरसँग पेन छ भने अकाउन्ट नम्बर टिप्नु न दिदी एकचोटि, गर्ने मान्छेले गर्नुहुन्थ्यो कि।
केही नै छैन।
क्युआर आएको छैन रे।
क्युआर चाहिँ छैन अरे।
तिम्रो भिडियो हालेको छ?
सायद मोबाइल ब्याङ्किङ नखोल्नु भएको होला एकै दिनमा।
त्यस्तो गर, त्यो तिमीले जुन अगाडि हालेको थियो नि
हजुर।
त्यो डिलिट गरेर त्यो नयाँ हालिदेऊ, त्यो नयाँ हालिदेऊ।
एकैछिन ल, यो आइडीमा लगइन छैन, यो फोनमा लगइन छैन, म कट भएर आउँछु दिदी एकचोटि
तिम्रो आइडीमा
है। ल ल, म कट भएर आउँछु, पोस्ट गरेर आउँछु अनि त्यही अकाउन्टमा हालिदिनुहुन्छ है।
पोस्ट गरेर अनि त्यसपछि आऊ। हो, आमा र भाइ आउनु भएको थियो हो र। तिमीलाई आज बोल्नै मन छैन हो?
मलाई छँदैछ झन् अब यस्तो कुराहरू सुनिसकेपछि म कसरी बोल्न सक्छु?
भाइले मलाई हिजो म्यासेज गरेको थियो, तिमी आएनौ नि त लाइभ।
I'm not यार, I'm not okay यार गाइस। लास्ट नराम्रो फिल भयो यार, लास्टै नराम्रो फिल भयो। हाम्रो साइडबाट गर्न सक्ने कुराहरू हामी सबै गर्छौँ है, हाम्रो साइडबाट आउने कुराहरू सबै गर्छौँ।
हामी गर्छौँ, हजुरहरू पनि गर्छ होला गाइज, if कसैलाई गर्न मन छ भने।
लास्ट नराम्रो लाग्यो यार मलाई, लाइभै बस्न सक्दैन।
यो हुनु नै थियो कि तिमी नराम्रो फिल नगर। फोन अफ भएर छ। मणि ढुङ्गाना आइरहोस्।
उहाँको आमाको कन्ट्याक्ट गरिदिनु त मलाई कसरी। ओके,
कन्ट्याक्ट नम्बर
मिल्यो भने म भेट्छु है, मिल्यो भने।
गइसक्छ अरे मम्मी, गइसक्छ अरे उहाँको। हजुर इन्द्र, हजुर आशिका दिदीले हो र खोइ आयो के भाइ? ड्याडी पनि थिएन अरे उसको, ड्याडी पनि होइसिन अरे, अनि भाइ छ अरे एउटा, अनि मामु अरे।
बझाङ जानु पऱ्यो त यार, गाह्रो भयो यार मलाई यार ग्याङ। म पछि जोइन हुन्छ ल, अब गएँ म है।
ल ल ल।
लास्ट गाह्रो फिल भयो, लास्ट अप्ठ्यारो फिल भयो गाइस।